यसमा विकृति छ भन्दैमा तपाईँले यसलाई नियमन गर्ने कि यसलाई हमेसाको लागि बन्द गराउने, यो मूर्खतापूर्ण निर्णय होइन। सरकारले आफ्नै खुट्टामा आफै बञ्चरो हानेको छ। यो भनेको सरकार वा माओवादी केन्द्रको लागि दोस्रो कटुवाल काण्ड हुने खतरा छ।
टिकटकै कारणले कटुवाल काण्ड जस्तै प्रचण्डले फेरि पनि त सत्ताबाट
ल यो निर्णय अदालतबाट सकेसम्म फिर्ता हुन्छ। यो निर्णयको कारण माओवादी र यो सरकार रसातलमा पुग्छ, हेरिरहनु होला। जसरी रिगल ढकाललाई आम माफी दिने सरकारको सिफारिसलाई राष्ट्रपतिको जुन फैसलालाई सर्वोच्च अदालतले यो गैर कानुनी भयो, यो गलत भयो भनेर धोती लगाइदियो नि, माफ गर्नु होला यो भाषा मैले प्रयोग गरेँ, त्यसलाई उल्टाइदियो नि, त्यसै गरी यसलाई पनि हामी उल्टाउँछौँ। गुगलसँग सेटिङ गरेर कुनै पनि प्रविधि चलाउँदा यिनीहरूको केही लाग्दैन, किनभने अमेरिकी सरकारसँग त उसले पङ्गा लिन सक्छ, खरबपति कम्पनी हो। त्यसकारण यो विषय फन्टुस कुरामा गएर हुँदै नहुने कुरा गरेर सरकारले जग हँसाएको छ। लगभग यो निर्णय खारेज भइसकेको छ। अब अदालतबाट हामी वैधानिक रूपमा टिकटक चलाउन पाउने म्यान्डेट लिन्छौँ। विकृति विसङ्गतिलाई नियमन गर्ने हो सर, नियन्त्रण गर्ने भन्ने टिकटकै बन्द गर्ने भन्ने कुरा हुन्छ। अहिले पनि तपाईँले देख्नुभयो नि, टिकटक बन्द भयो भने होइन त, अहिले तपाईँको फोनमा
कहाँ बन्द भयो? अहिले खुल्छ त, अहिले खोलिरहेछन्, लाइभहरू भट्टाभट आइरहेका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूको टिकटक छ कि छैन? त्यो अकाउन्टलाई उहाँहरूले हटाउनु भयो, हटाउनु भएको छैन। किन हटाउनु भएको छैन?
कहाँ हटाउनेको कुरा, देउवा पत्नीले टिका लगाएको टिकटक बनाएर राख्नु भएको छ त हिजो मात्रै।
ओ निधार मल्लर काएर सप्तरङ्गी टिका भन्ने टिकटक राख्ने, तिहारै आयो लौ झिलिमिली भनेर।
उहाँहरू आफै निर्णय गराउन लाउने, अनि फेरि उहाँहरू आफै फेरि आफै टिकटक बनाउने। फेरि
ओ यो तपाईँको डबल स्ट्यान्डर्ड, दोहोरो मापदण्ड, करणी र कथनीमा आकाश जमिनको फरक भनेर यसैलाई भनिन्छ। टिकटक कसले हेर्दैन, कसले प्रयोग गर्दैन? सभ्य हुनुहोस्, मर्यादित हुनुहोस्, आत्मअनुशासन लागू गर्नुहोस्, समाजमा भल्गारिटी, अश्लीलता, हिंसा नफैलाउनुहोस्। त्यसको लागि चार पाँचवटा काम गरौँ न। कसैको टाउकोभरि जुम्रा पर्यो अनि टाउकै काटिदिने, यो हुनै सक्दैन। नुहाउनु पर्यो, उपचार गर्नु पर्यो। घाउ खटिरा आयो कुनै अङ्गमा भने अङ्ग काट्ने कुरो भएन। अब उहाँहरूलाई लागेको होला टिकटकलाई हामीले घाँटी भेटेर सिद्ध्यायौँ, तर टिकटक मूर्छित मात्रै छ। हामी मोजा सुँगाएर भने पनि बिउताउँछौँ।
परिषदले निर्णय गरेर जुन रोकेको टिकटक नेपालमा, अब त्यसलाई त्यो खुलाउनको लागि तपाईँहरू जुन हदसम्म पनि जान सक्नुहुन्छ।
वैधानिक रूपमा छाती ठोकेर गौरवका साथ टिकटक खुलायौँ भनेर तपाईँहरूको अगाडि हामी आउँछौँ, हामी आउँछौँ।
म ठाउँमा पुगेको दिन राति राति ऋणमा सुतिरहन्छन्, उज्यालो हुँदा ऋणै हुँदैन यिनीहरू। चङ्गा भएर आफ्नो देशमा हुन्छ।
ए व्यवस्था परिवर्तन भएको भोलिपल्ट जनता अऋणी हुन्छन्।
अरे नि।
यो हुनसक्छ अघिल्लो दिन तपाईँ ऋणी भएर सुत्ने रे भोलिपल्ट बिउजिँदा ऋणै छैन, फाच्छ फुच्छ। यस्तो काहीँ हुन्छ? मान्छेलाई बेवकुफ बनाउनुको पनि सीमा हुन्छ नि यार। यो फिल्मको सुटिङ हो। मङ्सिर 7 मा सम्भावित भिडन्त र महागौर काण्ड भएर धेरै नेपाली जो जो भिडे पनि धेरै नेपाली सपुतहरूको ज्यान जाने हुनाले मेरो विचारमा त्यसलाई ध्यानमा राखेर सरकारले पोस्टपोन गरिदिन सक्छ। कार्यक्रम भयो भने चाहिँ मेरो बुझाइमा के हो भने युवा सङ्घले एक्लैले गर्दैन, यतापट्टि सम्पूर्ण दलहरू सबै लोकतान्त्रिक शक्तिहरूले भव्य प्रदर्शन गर्ने हुनाले त्यहाँ अर्कै स्थिति पैदा हुन सक्छ। देश दुखिरहेको बेला उहाँहरू 7 गते 7 गते भन्नुभएको छ, 7 गते आउँछ, 8 गते पनि आउँछ। राजा ज्ञानेन्द्रलाई अब कुनै जोखिम उठाएर यस्ता तिल्के मिल्के झिल्केको भर परेर शिरपेच लगाउनु छैन। त्यही दिन पूर्व जाँदै हुनुहुन्छ उहाँ भनेपछि तपाईँले बुझिहाल्नु, उहाँले सुरुमा पूर्व राजा नै आउने टाइपको प्रचार गर्न खोज्नु भएको थियो।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ PNP media. आज हामीसँग कुराकानी गर्नको लागि एमालेका युवा नेता पुण्य गौतमजी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
Thank you so much, धेरै धेरै धन्यवाद PNP टिमलाई। अब आउँदै गरेको छठको हार्दिक शुभकामना, सबै दर्शकवृन्दहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना।
हाम्रो पनि तपाईँलाई धेरै धेरै शुभकामना। तिहार चाहिँ कस्तो रह्यो सर?
ठिक ठिकै सामान्य। यसपटकको तिहारमा मेरो सबभन्दा ठुलो सन्तुष्टिको कुरा के रह्यो भने जाजरकोट र पश्चिम रुकुमका भूकम्प पीडितहरूलाई सहयोग गर्ने कुनै माध्यम मैले खोजिरहेको थिएँ, किनभने मेरो दाजुको स्वास्थ्य अवस्थाको कारण म त्यहाँ पुग्न सकिनँ। भगवान्ले एउटा संयोग के जोराइदिनु भयो भने देउसे भैलो टिम मेरै घर गाउँमा आउनुभयो र त्यहाँ एकजना महानुभाव छ देउसी खेलिरहेको बेला लालीगुराँस टिभीको कमल सरगमजीको, राजु परियारजीहरूको त्यो टिमलाई मैले देउसी मार्फत 10,105 रुपियाँ पनि दान गर्ने सौभाग्य पाएँ।
र अलि दुःखको कुरा चाहिँ के छ भने यसपटक सरकारले अत्यन्तै अविवेकी र मूर्ख कुरा गर्यो।
त्यो भिडियो हामीले पनि हेर्न पाएका
निधारमा लर्काएर सप्तरङ्गी टिका वाला टिकटक राख्ने, रमाउने, हाँस्ने, खेल्ने एउटा सोसियल मिडियाको सबभन्दा गजब र ठुलो प्लेटफर्म टिकटक बन्द गर्ने एउटा मूर्खतापूर्ण घोषणा गर्यो, जसको हावा अहिले खुस्किसकेको छ, बन्द भएको छैन। तर कानुनी रूपमा पनि हामी त्यसको प्रोटेस्ट गर्छौँ। यसको लागि आदरणीय चिर परिचित बौद्धिक व्यक्तित्व विद्वान वकिल हाम्रो स्वागत नेपालजीसँग पनि मेरो कुराकानी भर्खरै भएको छ।
थियौँ।
तपाईँको कार्यक्रममा पनि उहाँले भन्नुभएको छ हामी जाँदैछौँ र यस्तै यस्तै भयो सर।
भोलि 12 बजे तपाईँहरू सर्वोच्च जाने कुरा पनि मैले सुनिरहेको थिएँ। तपाईँले जुन रूपमा टिकटकमा आफ्नो लाइभ पर्फर्मेन्स गरेर 1 करोड 15 लाख रुपियाँ कमाएको थिएँ, 15 लाख रुपियाँ मैले दान गरेको थिएँ भनेर भन्नुभएको थियो। तपाईँले धेरै सपनाहरू बुन्नु भएको थियो होला टिकटक मार्फत। सरकारले त्यो तपाईँको सपना चाहिँ चकनाचुर पार्न लागेको हो त?
होइन, अब यो पैसै ठुलो कुरो भएन कि त्यो माया प्रेम, टोकन अफ लभ भन्छ त्यसलाई, उपहार हो। त्यसमा कुनै कर लाग्दैन, कुनै ट्याक्स हुँदैन। अलरेडी हाम्रो 40% ट्याक्स, 40-50% टिकटकले त्यसको कर काटिसकेको हुन्छ। हामीलाई आउने भनेको त्यही 40-50% हो।
तर त्यो कर काटे पनि हाम्रो नेपालमा नरहने भयो नि त त्यो पैसा, त्यो त सिधै विदेशै जाने भयो नि त।
होइन, त्यो त यस्तो हो नि, तपाईँले अमेरिकामा कमाएको चिज तपाईँको प्रपर्टी हो, यो त ग्लोबल मिडिया हो। त्यस कारणले गर्दाखेरि कुनै दान दातव्य पुरस्कारमा त्यसरी राज्यले हस्तक्षेप गर्न पाउने कुरा भएन। खैर, यो बेग्लै पक्ष हो। अब जहाँसम्म मलाई लाग्छ टिकटक अहिलेको दुनियाँको 21औं शताब्दीको सोसियल मिडियाको वरदान हो, तर केही मान्छेले यसलाई बाँदरको हातमा नरिवल जस्तै दुरुपयोग गरे। अब जहाँसम्म अहिले टिकटकमा बसेर मेरो कमाउने सपना थियो कि मोटर चढ्ने सपना थियो कि भन्नुभयो, अब चढिएला नचढिएला त्यो बेग्लै कुरा हो। चढ्न सकिन्छ, आफ्नै कमाइ धमाइले पनि सकिन्छ, पैतृक सम्पत्तिले पनि सकिन्छ। म घरको पनि दरिद्र मान्छे होइन, ठिकै हुने खाने वर्गमै जन्मिएको पढेलेखेको मान्छे हुँ। त्यसकारण मलाई यो कुरामा धेरै चिन्ता छैन। सवाल के मात्रै हो भने भुइँ मान्छेहरूको वाणी मुखरित गर्ने, आवाज भेन्टिलेट गर्ने एउटा प्रभावशाली माध्यम टिकटक थियो। यही टिकटकप्रति सरकारले शत्रुतापूर्ण रवैया अपनायो। यसको कारण राष्ट्रिय मात्रै छैन, अन्तर्राष्ट्रिय पनि छ भन्ने कुरो अब बिस्तारै बुझिँदैछ। एकजना माओवादीकै
ए भनेपछि के अन्तर्राष्ट्रिय तवरले दबाब दिएर नेपालमा टिकटक रोकियो?
त्यही बुझिन्छ, जस्तो माओवादीकै केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्य, दाल थरको एकजना पोलिट ब्युरो सदस्यले रातो पार्टीमा उहाँले आर्टिकल लेख्नु भएको छ, त्यसलाई मैले सेयर गरेको छु। उहाँ भनेको नेकपा माओवादी केन्द्र बालुवाटार प्रचण्डज्यूसँग अनन्य सम्बन्ध भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई धेरै कुराहरू थाहा हुन्छ। उहाँले पनि स्पष्ट रूपमा के लेख्नु भएको छ भने यो चाइनिज एप हुनाले भू राजनीतिक द्वन्द्वको, भू रणनीतिक द्वन्द्वको, सामरिक द्वन्द्वको भोङ्रोमा नेपाल पर्यो र चाहेर नचाहेर सरकारले टिकटकलाई प्रतिबन्ध गर्ने, अलोकप्रिय घोषणा गर्नु पर्यो भनेर लेख्नु भएको छ।
ए भनेपछि अमेरिकाको सिधा दबाबमा चाइनाको यो टिकटकलाई चाहिँ ब्यान गर्नुपर्छ भन्ने हिसाबले अमेरिकाको दबाबमा प्रचण्डले बन्द गरे।
यहाँ अमेरिका र इन्डिया दुवैको स्वार्थ मिलेको होला, किनभने इन्डियनहरूले पनि मैले सुनेसम्म प्रचण्डजी इन्डिया भिजिट जाँदा, यदि मेरो सूचना गलत छैन भने यो मुर्रा भैँसीवाला किस्सा जहाँ रचना गरिएको थियो, इन्डिया जाँदाखेरि उहाँलाई यो टिकटक जसरी पनि बन्द गराउने असाइनमेन्ट दिएर पठाएका रहेछन्। यो कुरा त हामीलाई थाहा छैन, किनभने इन्डियनहरूले त चाइनिज एप्स भनेर बन्द गरिदिए। एउटा कुरा म तपाईँलाई भन्छु, फेसबुकमा विकृति छ कि छैन? विकृतिकै कारण बन्द गर्ने भने फेसबुकमा कति काण्ड भनेको छ, कस्ता कस्ता भिडियो आउँछन्, रिलमा कस्ता भिडियो आउँछन्, सबै कुरो टिकटकमा भन्दा बढी भल्गारिटी त त्यहाँ पनि देख्छु म। युट्युबमा छैन? छ। तपाईँहरू जस्तै सबै सभ्य छन्, पेजवालाहरू, युट्युबवाला, पिएनपी मिडिया जस्तै सभ्य भव्य गरिमामय छन्, घर घरका काण्ड कुदाउने मान्छे छन् कि छैनन्? समाजलाई डिप्रेसनको सुरुङभित्र छिराउने मान्छे छन् कि छैनन्? तर टिकटक बाहेक फेसबुक, युट्युब, इन्स्टा, ट्विटर किन ब्यान्ड हुँदैन? यो टिकटकै किन ब्यान्ड भयो? किनभने उनीहरू भनेको अमेरिकी कम्पनी, इन्डो वेस्टको कम्पनी, उनीहरूको लगानीभित्रका डिभाइस हुन्, त्यो भित्रको एप्स हुन्। टिकटक पर चाइनिज लगानीको एप्स। उहाँ केन्द्रीय सदस्य महोदयले त्यहाँ लेख्नु पनि भएको छ, जस्तो टिकटक किन्नको लागि अमेरिकाको एउटा अरबपति खरबपति कम्पनीले दबाब दिएको थियो, चाइनाले बेचेन। उनीहरूको अनुमान के छ भने संसारभरिको व्यक्तिगत डाटाहरू जम्मै चाइनिज कम्युनिस्ट पार्टी सिपिसीको मातहत जान्छ, त्यसकारण यसलाई जसरी पनि बन्द गर्नुपर्छ भन्ने उनीहरूको रहेछ। क्यानाडा भनेको अमेरिकाको एलाई हो, होइन, एउटा उनीहरूको सेटेलाइट स्टेट त नभनौँ, त्यस्तो देश हो। जहाँ जहाँ अमेरिका र भारतको प्रभुत्व छ त्यो देशले टिकटकलाई बाध्य भएर बन्द गरेका छन्। जस्तो नेपालमा बन्द हो। मैले तपाईँलाई भनिहालेँ, विकृति विसङ्गतिलाई नियमन गर्ने हो सर, नियन्त्रण गर्ने भन्ने टिकटकै बन्द गर्ने भन्ने कुरा हुन्छ। फेरि यो 21औँ शताब्दीको सूचना प्रविधिको जमाना, साइन्स एन्ड टेक्नोलोजीको जमाना, गोकुल बास्कोटाज्यूले गतिले निर्णय गर्नुभयो हो नि, पोर्न साइटहरू बन्द गरिदिउँ किनभने विकृति विसङ्गति भयो। म त त्यस्ता फोहोरी छिछि छिछि घिन लाग्छ, त्यस्ता भल्गर भिडियो पनि हेर्दिनँ होइन, हेर्नेले हेरिरहेका छन् त। अहिले पनि तपाईँको भिपिएनबाट अरू प्रविधिबाट त्यो भलिभाँति हेर्नेको सङ्ख्या कम छैन, किनभने यो प्रविधिमा काहीँ न काहीँ लुप होल्स हुन्छ, ब्याकडोर हुन्छ, जसकला हुन्छ, त्यहाँबाट छिरेर मान्छेले आफूलाई चाहिने सामग्री निकाल्छन्, सबै कुरो छरपष्ट हुन्छ। र अहिले पनि तपाईँले देख्नुभयो नि टिकटक बन्द भयो भने होइन त, अहिले तपाईँको फोनमा
कहाँ बन्द भयो? अहिले खुल्छ त, अहिले खोलिरहेछन्, लाइभहरू भट्टाभट आइरहेका छन्। मैले हिजो झुलुक्क हेर्दा तपाईँ लाइभमा हुनुहुन्थ्यो।
यस हो त हो, म जयकिशन बस्नेतजी हामी लाइभमै थियौँ। हामी त यो निर्णय सरकारको गैर कानुनी हो, अदालत गएर हामी टिकटकलाई जसरी पनि खुलाउँछौँ। संविधानले हामीलाई राइट्स दिएको छ, right to speak, right to media freedom, हाम्रो यो फ्रिडमलाई हामी उपयोग गर्छौँ। जसरी रिगल ढकाललाई आम माफी दिने सरकारको सिफारिसलाई राष्ट्रपतिको जुन फैसलालाई सर्वोच्च अदालतले यो गैर कानुनी भयो, यो गलत भयो भनेर धोती लगाइदियो नि, माफ गर्नु होला यो भाषा मैले प्रयोग गरेँ, त्यसलाई उल्टाइदियो नि, त्यसै गरी यसलाई पनि हामी उल्टाउँछौँ। किनभने सर्वोच्च अदालत भनेको संविधानको व्याख्या गर्ने, कानुनको व्याख्या गर्ने र संविधानले दिएको अधिकारलाई स्थापित गर्ने न्यायको मन्दिर हो। माननीय सम्माननीय न्यायाधीश प्रधान न्यायाधीशज्यू पनि सम्भवतः यसमा सहमत हुनुहुन्छ, किनभने प्रधान न्यायाधीशज्यू माननीय न्यायाधीशज्यूहरूले पनि त टिकटक हेर्नुहुन्छ। यसमा विकृति छ भन्दैमा तपाईँले यसलाई नियमन गर्ने कि यसलाई हमेसाको लागि बन्द गराउने, यो मूर्खतापूर्ण निर्णय होइन। सरकारले आफ्नै खुट्टामा आफै बञ्चर हानेको छ। यो निर्णय कति हास्यास्पद छ भने, कति दुःखद छ भने, मान्नुहोस् कसैको टाउकोभरि जुम्रा पर्यो अनि टाउकै काटिदिने, यो हुनै सक्दैन। नुहाउनु पर्यो, उपचार गर्नु पर्यो। घाउ खटिरा आयो कुनै अङ्गमा भने अङ्ग काट्ने कुरो भएन। अनि तपाईँको गाडी दुर्घटना हुन्छ भन्दैमा ट्रान्सपोर्टेसन रोक्ने कुरा हुन्छ, बस सर्भिस अथवा यातायात सेवा तपाईँ रोक्न सक्नुहुन्न। क्रास भयो भन्दैमा प्लेनलाई अब कहिले नउड्ने गरी नेपालमा वायु सेवा निगमै बन्द गर्न सकिन्छ। त्यसकारण करेन्ट आयो भनेर जसरी विद्युत प्राधिकरण बन्द गर्न मिल्दैन, कपडा मैलो भयो भने त्यसलाई च्यापचुप पार्ने होइन, सकिन्छ वासिङ मेसिनमा, नभए आफैले धुने हो, पखाल्ने हो। त्यसकारण सरकारले गर्नु पर्थ्यो के भने निगरानी गर्नु पर्थ्यो, कसको टिकटकमा के के विकृति छ त्यति थाहा हुँदैन। हामी सरकारलाई राज्यलाई मद्दत गर्थ्यौँ त, तर अहिले आएर यो हठात बन्द गरेर एउटा तमासा रमिता गरेको छ, यसको हावा खुस्किसकेको छ। बन्द त बन्द, तर के हो बन्द हो, कस्तो बन्द हो? अब हिजो
अब बन्द भन्दै गर्दा पनि यो बन्द हुनुमा पनि तपाईँको पार्टीको पनि थोरै हात छ कि भन्ने जुन सामाजिक सञ्जालहरूमा लेखिएको छ नि, जसरी महेश बस्नेतजीको एउटा काण्ड आयो त्यसपछि 81 टिकटक बन्द भइदियो, जुन जसमा चाहिँ केही बेडसिनहरू राखिएको जस्तो देखिएको थियो। अब उहाँले त यो होइन, यो फेक भन्नुभएको छ, तैपनि यो आउने बित्तिकै चाहिँ टिकटक बन्द हुनुमा चाहिँ तपाईँको पार्टीको नि हात छ भन्ने कुरा भयो। अनि त्यो पनि भयो। अहिले 81 एकचोटि यो बैठक बसेर चाहिँ जुन निर्णय गर्यो त्यसपछि त बन्द भयो नि।
पत्रकार महोदय, मिडियाकर्मी साथी, म तपाईँलाई भन्छु, नेकपा एमाले यसको खिलाफमा छ। नेकपा एमालेको आधिकारिक कुरा थाहा पाउने भनेको अध्यक्षज्यू वा महासचिवज्यूबाट हो। हाम्रो पार्टीका महासचिव श्री शङ्कर पोखरेलज्यू, उपमहासचिव कमरेड प्रदीप गेवालीज्यूले यो नियमन गर्नु पर्थ्यो, कन्टेन्ट चेक गर्नु पर्थ्यो। टिकटक बन्द गर्ने काम सरकारको यो हताशाको परिणाम हो, यो गलत भयो, यसलाई मान्न सकिँदैन भनेर स्पष्ट रूपमा भन्नुभएको छ। व्यक्तिगत रूपमा महेशजीलाई
तर 12 बुँदेहरू एकैचोटि बैठकमा बसे होइनन् र भने सामाजिक सञ्जाल बन्द गराउनु पर्यो, निगरानी गर्नु।
होइन, बन्द गर्ने कुरै थिएन त्यहाँ। यहाँ ब्याकडोरबाट यो एजेन्डा छिराइयो। त्यहाँ भएको के भने अनुगमन गरौँ, हामीले रेगुलेसन गरौँ, नियमन गरौँ भन्ने कुरा चाहिँ चलेको हो, त्यो गर्नु पनि पर्छ। म पनि भन्छु, तपाईँ पनि भन्नुहुन्छ, किनभने नियमनै नगर्ने हो भने त छाडातन्त्र लागू भइहाल्छ। त्यसकारण यहाँभित्र भएका विकृति विसङ्गतिलाई धोइ पखाली गरौँ, सिँगार पटार गरौँ अनि क्लिन स्विप गरौँ भन्ने कुरा भएकै हो। तर यसलाई बन्दै गरिदिने निर्णय एउटा कुरो। अब उहाँहरूलाई लागेको होला टिकटकलाई हामीले घाँटी भेटेर सिद्ध्यायौँ, तर टिकटक मूर्छित मात्रै छ।
हामी मोजा सुँगेर भने पनि, सुँगाएर भने पनि बिउताउँछौँ। प्रतीकात्मक रूपमा मैले तपाईँलाई भनेको कुरा के भने आखिर
भनेपछि अब टिकटक जुन मन्त्री परिषदले निर्णय गरेर जुन रोकेको टिकटक नेपालमा, अब त्यसलाई त्यो खुलाउनको लागि तपाईँहरू जुन हदसम्म पनि जान सक्नुहुन्छ।
वैधानिक रूपमा छाती ठोकेर गौरवका साथ टिकटक खुलायौँ भनेर तपाईँहरूको अगाडि हामी आउँछौँ। यो विषयमा सरकारलाई अहिले हामी भन्छौँ, तपाईँको यो निर्णय तुरन्तै फिर्ता लिनुहोस्, होइन भने अदालतले तपाईँलाई फिर्ता गर्न केही दिनपछि आदेश दिँदैछ सरकार महोदय। अनि अर्को कुरो म तपाईँलाई भन्छु, यो सरकारका प्रतिनिधिहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूको टिकटक छ कि छैन? त्यो अकाउन्टलाई उहाँहरूले हटाउनु भयो, हटाउनु भएको छैन? किन हटाउनु भएको छैन?
कहाँ हटाउनेको कुरा, देउवा पत्नीले टिका लगाएको टिकटक बनाएर राख्नु भएको छ त हिजो मात्रै।
ओ निधार मल्लर्काएर सप्तरङ्गी टिका भन्ने टिकटक राख्ने, तिहारै आयो लौ झिलिमिली भनेर।
उहाँहरू आफै निर्णय गराउन लाउने, अनि फेरि उहाँहरू आफै फेरि आफै टिकटक बनाउने फेरि।
ओ यो तपाईँको डबल स्ट्यान्डर्ड, दोहोरो मापदण्ड, करणी र कथनीमा आकाश जमिनको फरक भनेर यसैलाई भनिन्छ। नम्बर 1, टिकटक कसले हेर्दैन, कसले प्रयोग गर्दैन? सभ्य हुनुहोस्, मर्यादित हुनुहोस्, आत्मअनुशासन लागू गर्नुहोस्, समाजमा भल्गारिटी, अश्लीलता, हिंसा नफैलाउनुहोस्। त्यसको लागि 4-5वटा काम गरौँ न। एउटा कम्युनिटी भाइलेन्स आफैमा पनि सक्रिय छ टिकटकको, कहिलेकाहीँ भजन कीर्तनवाला टिकटक हाल्दा पनि कम्युनिटी दिन्छ, फेरि त्यहाँ त्यो देखिन्छ होइन। एक त टिकटक आफै सजग छ, दोस्रो तपाईँलाई यदि यो भल्गर छ, यो गलत छ भन्ने लाग्छ भने व्यक्ति आफै सच्चिने वा राज्यले उसलाई निश्चित मापदण्डमा दण्डित गरेर उसलाई सच्चिने मौका दिने, सच्चिँदैन भने त्यस्ता भिडियोहरू हटाएर उसलाई दण्डित गर्ने काम पनि गर्नु पर्यो। नम्बर 2। नम्बर 3, सामाजिक जनचेतना फैलाउनुहोस् र टिकटक कसरी चलाउने, फेसबुक कसरी चलाउने, सामाजिक सञ्जाल कसरी ह्यान्डल गर्ने भन्ने विषयमा यत्रा राज्यका अख्तियारी प्राप्त भएको मिडिया इन्स्टिट्युसनहरू छ, तालिम दिँदा हुँदैन, रचनात्मक कुरा गर्दा हुँदैन, यो केही पनि गर्दैन। अनि अर्को कुरो म तपाईँलाई भन्छु, उहाँहरू चुनावको लागि टिकटकको एउटा बटालियन नै बनाउनु भएको थियो त, हामीले पनि बनाएको थियौँ, टिकटक युज म्याक्सिमम् गरेको हो। अहिले पनि पुष्पकमल दाहाल प्रचण्डज्यूको एकाउन्ट छ कि छैन? टिकटक छ नि त। त्यसकारण त्यसले गर्दाखेरि यो अनैतिकता भयो, आफै टिकटक चलाउने अनि अहिले आफै बन्द हुनुपर्छ भन्ने, उहाँले आफ्नो मनले यो गरिरहनु भएको छ कि देशी विदेशी दबावले गरिरहनु भएको छ भन्ने कुरो त सतहमा बिस्तारै खुल्दैछ। अनि अर्को कुरो म तपाईँलाई भन्छु, यो देशमा टिकटक नहेर्ने र टिकटक सम्भवतः अब नचलाउने कुनै पनि शिक्षित र जुझारु मान्छे सायद बाँकी हुनुहुन्न होला। सबैको हात हातमा एन्ड्रोइड वा स्मार्ट सेट छ, सबैले चलाउनुहुन्छ। नम्बर 1। नम्बर 2, विकृति छ भन्दैमा यसलाई बन्द गर्ने भनेको एउटा अत्यन्तै गलत निर्णय हो। यसको प्रतिकारमा त सबैले अहिले अब म त्यहाँ बिहान देख्दैछु, लौ गाइज आउनुहोस् आउनुहोस्, ट्याप ट्याप गर्नुहोस्, यसले यसलाई बीले बीलाई फलो गर्नुहोस् भनेर लाइभ होस्टिङ गरिरहनु भएको छ। ए बवाल छ त, गेम पनि जमिरहेको छ। तपाईँलाई भनिदिन्छु मेरो यो
ल अब टिकटकमा तास खेलेर म्यारिज खेलेर राखी लाइभ गरिरहेको त हामीले कति देखिरहेका छौँ।
देखिरहनु भएको छ होइन। एउटा कुरो मान्छे आफै मनोरञ्जन पनि लिइरहेछन्, मान्छेलाई कहाँ जाउँ के गरौँ, डिप्रेसनमा परेको बेला मान्छे आनन्दले टिकटक हेरेर आनन्दित पनि भएका छन्। एउटा कुरो विकृति मात्रै छैन। दोस्रो कुरो भनेको टिकटकमा अहिले दिल निशानी मगरजी त अब प्रचण्डज्यूको बडो नजिकको व्यक्ति हुनुहुन्छ, उहाँले स्ट्याटस लेख्नुभयो नि त, यो भनेको सरकार वा माओवादी केन्द्रको लागि दोस्रो कटुवाल काण्ड हुने खतरा छ भनेर उहाँ जस्तो दूरदर्शी मान्छेले त देख्नुभयो। किनभने
ए भनेपछि टिकटककै कारणले कटवाल काण्ड जस्तै प्रचण्डले हात धुनुपर्ने छ सत्ताबाट,
ल यो निर्णय अदालतबाट सकेसम्म फिर्ता हुन्छ। यो निर्णयको कारण माओवादी र यो सरकार रसातलमा पुग्छ, हेरिरहनु होला। यो जबरजस्ती टिकटक बन्द गराउने, अहिले जस्तो डिएनएस प्रविधि प्रयोग गरेर कतिले भिपिएन प्रयोग गरे होलान्, तपाईँको आइडी इन्सेक्योर हुन्छ, भिपिएन चाहिँ प्रयोग नगर्नु, गुगल सेटिङ गरेर जसले चलाएका छन् त्यो जबरजस्ती बन्द गर्यो भने नि यो सरकार जनताले ढालिदिन्छन्, याद गर्नु होला। किनभने नागरिकहरू आक्रोशित छन्। ए अहिले तपाईँको गाउँघरमा पनि ए डाँडा पाखामा उहाँ घाँसको भारी बोकेको टिकटक, अब मकै भटमास खाएको टिकटक, रमाइलो छ नि यार, मान्छेको जिन्दगी हो नि यो त। नाचगान स्वस्थ मनोरञ्जन पनि छ। अर्को कुरो टिकटकले कति राम्रो गराएको छ म तपाईँलाई भन्छु, भूकम्प पीडितहरूलाई मद्दत गर्न टिकटकले जागरण फैलायो हो। जाजरकोट र रुकुमको बारेमा सबभन्दा बढी जनचेतना अनि सहयोग गर्न पनि मद्दत पुऱ्याएको छ।
हामीले देखिरहेछौँ नि यो त।
अनि अर्को कुरा तपाईँलाई थाहा छ, नेपालको अहिले खास गरी टुरिज्म सेक्टर, होटल पर्यटनको 25-30% हिस्सा टिकटकमा आधारित छ। त्यसको प्रचार नभएसम्म त्यो चल्दैन।
त्यसकारण नेपालको अरबौँ
अहिले कतिपय उपत्यकाका व्यापारहरू पनि त टिकटककै माध्यमबाट चलिरहेका छन् नि।
अरबौँ खरबौँको बिजनेस टिकटकमा आधारित छ, नम्बर 1। नम्बर 2, शैक्षिक जागरणदेखि हरेक कुरा, पुराना गीत सङ्गीत, अब म माहुरी हुँ राधा तिमी फुल मञ्जरी हौ राधा राधा टाइपको एउटा गीत थियो नि मास्टर रत्नदास प्रकाशको। अनि त्यति मात्रै होइन, अब मेलवा देवीको गीतहरू होइन, मिरमिरे झ्यालैमा टाइपको गीत तपाईँले कहाँ खोजेर पाउनुहुन्थ्यो? टिकटकमा त आयो नि त, मान्छेले त्यो हेरे नि, टिकटक बनाए। त्यसकारण हाम्रो गीत सङ्गीत साहित्य कलाको महाकवि लक्ष्मीप्रसाद देवकोटाको दुर्लभ भिडियो तपाईँले अडियो सुन्न पाउनुहुन्थ्यो। अन्त यही टिकटकमा जननेता कमरेड मदन भण्डारीका भाषणहरू आइरहेछ। त्यसकारण बिपीका भाषण, राजा महेन्द्रका पुराना अडियो भिडियोहरू आइरहेछन्। त्यसकारण राणा शासनमा पद्म शमशेरले सलामी लिएको जुद्ध शमशेर भारत वा इङ्ल्यान्ड जाँदाको दृश्यहरू आइरहेछन्। त्यस कारणले गर्दाखेरि यो धेरै दुर्लभ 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 चिजहरू टिकटकको कारण मान्छेले देख्न पाएका छन्। यसका सकारात्मक हो, नकारात्मक पक्ष छ। पत्रकार मित्र, म तपाईँलाई भन्छु, चारवटा प्रतिनिधिमूलक घटना भन्छु। त्यसलाई त त्यो नकारात्मकता त युट्युब र फेसबुकमा अझ बढी होला नि त, त्यहाँ चाहिँ यिनीहरू नियमन नगर्ने, अनि त्यसपछि त्यसको मार चाहिँ टिकटकलाई खुवाउने जस्तो चारवटा विकृति प्रतिनिधिमूलक रूपमा मैले भने। म आफै पनि एउटा लाइभ होस्टर हुँ, टिकटकको गहिराइसम्म डुबेको मान्छे हुँ। एउटा चाहिँ म एउटा भाइलाई चिन्दछु, बिचरा भाइ अहिले खाडीमा हुनुहुन्छ, उहाँको जिन्दगी नै गोलखाडीमा गएछ के, पढाइमा तगडा भाइ, टिकटकको लत लाग्यो, मसँग नि गेम खेल्नुहुन्थ्यो। अनि उहाँलाई परीक्षा आएकै दिन टिकटकको गेम खेल्ने नसा चढेछ। उहाँ 7 बजे परीक्षा केन्द्रमा पुग्नुपर्ने, 7-8 बजे, उहाँले 5 बजे बिउजेर यसो 1-2-4 गेम हानौँ न भन्ने लागेछ। उहाँले मलाई भने गेम हान्दा हान्दै उपहार बर्सिएपछि त ल इक्जाम छ भन्ने नि भुल्नु भएछ, ती 6:30 7 बजेपछि त सिद्धियो। त्यसपछि उहाँ कता कता भुलिएर पढाइ नै टुट्यो। अहिले उहाँ न रह्यो बाँस, न बज्यो बाँसुरी, न टिकटकको गेममा जम्नुभयो। अहिले उहाँ कहाँ पुग्नुभयो? खाडीमा। सुन्नुहोस्, अर्को एकजना बहिनी हुनुहुन्छ, मैले तपाईँलाई भन्नुपर्छ, त्यो बहिनी मजाले लाइभ होस्टिङ गर्नुहुन्थ्यो, कमाउनुहुन्थ्यो। अहिले उहाँ आउट भइसक्नुभयो, फेज आउट भइसक्नुभयो होइन। उहाँले कति बोयफ्रेन्ड बनाउनु भयो, के गर्नुभयो, एकजना ताकेर त्योसँग बिहा गर्ने उहाँले सङ्कल्प गर्नुभएछ। बिचरा बोयफ्रेन्डले त्यही टिकटकको गिफ्ट काण्डको कारण उहाँलाई धोका दिएर कहाँ गयो, उहाँ अहिले डिप्रेसनमा। त्यो बहिनी टिकटक लाइभ पनि गर्न सक्नुहुन्न। अब अमेरिका युरोपमा त कति गिफ्टर टाट पल्टिया छन्, जुवाडेले जस्तै पैसा फ्याँकेकै थाहा पाउँदैनन्, सबै गिफ्टरहरू महान रमेश थापाज्यू जस्तो हुँदैनन्। अब उनीहरूको घरको डिभोर्स हुने, के के वैध अवैध सम्बन्ध बस्ने।
खैर यो कुराहरू छोडिदिउँ।
अब सुन्नु न, सुन्नु, विकृतिको कुरा त मैले भन्नु पऱ्यो नि। नेपालमा पनि एकजना राम्रो बिजनेस व्यवसाय भएको गिफ्टर हुनुहुन्थ्यो, मलाई पनि मद्दत गर्नुहुन्थ्यो। उहाँको एक्स्ट्रा म्यारिचुअल अफेयर भयो, पत्नी बाहेक अरू कुनै टिकटक लाइभ होस्टरसँग प्रेम सम्बन्ध भयो। त्यसपछि उहाँको घर पनि टुट्यो, गिफ्ट हान्ने चक्करमा पैसा पनि सकियो। हो, यस्ता विकृतिहरूबाट बाहिर आउनुपर्छ। चेलीबेटीहरू फेसबुकमा हेर्नुहोस्, फेसबुकमा कम विकृति छ, म तपाईँलाई भिडियो देखाइदिन सक्छु। एक दिन फेसबुक स्क्रोल गर्दै गएको त मेरी बासै नेपालका चेलीबेटीहरू पुरै गति छाडा तरिकाले, एकजना चेलो पनि जोडिनु भएको थियो, पुरै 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 विकृत संवाद गरिरहेको मैले देखेँ। भन्नाले नियमन हरेक चिजमा गर्नु पर्यो, कमसेकम तपाईँले खोलेको आइडी तपाईँलाई थाहा हुनु पर्यो। अब यो अहिले जुन ढङ्गले एउटा बेराउने शाखा पिराउने भने जस्तो अहिले जनताले प्रतिकार गरिदिए नि, सबैले टिकटक चलाइरहेछन्, सबैले भिडियो हालिरहेछन्, त्यसकारण यो हावा खुस्किसक्यो। सरकार भने के 2 दिनको पाहुना हो, सरकार भने संविधानको कार्यान्वयन गर्नुपर्छ, संविधानको मातहत बस्नुपर्छ। गैर संवैधानिक गैर कानुनी काम गर्यो भने अदालतले त्यो उल्टाइदिन्छ। त्यसकारण सरकारले यो सोसियल मिडियाको एप्सलाई बन्द गर्ने जुन अविवेकी, अदूरदर्शी र आफ्नो खुट्टामा आफै बञ्चर हान्ने जुन आत्मघाती निर्णय गरेको छ, यो सरकारको निम्ति काउन्टर प्रोडक्टिभ, प्रत्युत्पादक हुँदैछ।
खैर यो सामाजिक सञ्जालहरूमा जुन छन् यो सरकारले चाहिँ नियमन गरेर राम्रोसँग चलाउनु पर्यो, बन्देज गर्ने कार्यक्रम गर्नु भएन भन्ने कुराहरू हामीले गर्यौँ। अब मङ्सिर 7 नजिकै छ।
हो, तपाईँलाई अझ म भनिदिउँ, डिएनएस वा भिपिएनको हतियारले सरकारको एउटा निर्णयलाई हावा खुस्किने गरी पार गरेन, केही लाग्छ? अहिले प्रविधि छ, केही गर्न सक्नुहुन्छ, गुगल छ, तपाईँ जुझ्न सक्नुहुन्छ। एकजना टिकटकमा तालिम लिएर त्यहीँ काम गरेको इन्जिनियर महानुभावले बिहान मसँग लामो कुराकानी गर्नुभयो। उहाँले के भन्नुभयो भने गुगलसँग सेटिङ गरेर कुनै पनि प्रविधि चलाउँदा यिनीहरूको केही लाग्दैन, किनभने अमेरिकी सरकारसँग त उसले पङ्गा लिन सक्छ, खरबपति कम्पनी हो। त्यसकारण यो विषय फन्टुस कुरामा गएर हुँदै नहुने कुरा गरेर सरकारले जग हँसाएको छ। लगभग यो निर्णय खारेज भइसकेको छ। अब अदालतबाट हामी वैधानिक रूपमा टिकटक चलाउन पाउने म्यान्डेट लिन्छौँ।
ल खैर, मङ्सिर 7 नजिकै छ, के गर्छ त युवा सङ्घले?
युवा सङ्घले कार्यक्रम गर्छु भनेर घोषणा गरेको छ। अब त्यही दिन दुर्गा प्रसाईजीको पनि अलरेडी सेट भइसकेको कार्यक्रम छ। सम्भवतः यो दुईटा कार्यक्रमको सम्भावित तमासा हेर्न नागरिक आतुर छन्, के होला, खास गरी मिडियाका क्यामेराहरू एक्साइटेड छन्। हामी पनि रमिता हेर्दैछौँ।
तपाईँ सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
होइन, अब मलाई त कार्यक्रम हुन्छ जस्तै लागेको छैन, किनभने यसमा
मङ्सिर 7 मा कार्यक्रम हुँदैन?
गाह्रो छ, लगभग असम्भव।
कसले फिर्ता लिने?
मैले पाएको सूचना
दुर्गा प्रसाईले फिर्ता लिने कि युवा सङ्घले?
तपाईँलाई भनिदिउँ, यो कार्यक्रममा प्रचण्डजीले बडो चतुर्याई गर्नुहुन्छ। दुर्गा प्रसाईजी कसको निकट हुनुहुन्छ तपाईँलाई थाहा होला, सुन्नुहोस्।
उहाँ त सबैतिर हुनुहुन्छ, पहिला प्रचण्डसँग हुनुहुन्थ्यो, त्यसपछि फेरि
अहिले पनि उहाँ त्यहीँ हुनुहुन्छ। भ्रम रहेछ तपाईँलाई। यो सब गरेको उहाँले B&C medical कलेजको सम्बन्ध लिन र परिआउँछ भने राष्ट्रिय सभामा मनोनित हुन हो। नेकपा माओवादी केन्द्रको सिफारिसमा वा दलको सिफारिसमा उहाँ सदनमा जान चाहनुहुन्छ। उहाँको होल हिस्ट्री भनेकै जसले उहाँलाई प्रोटेक्ट गर्यो त्यसलाई धोका दिनेछ। तपाईँलाई मैले अस्ति पनि तपाईँको कार्यक्रममा आएर भनेको थिएँ, दरबारियाहरू यो उहाँको कार्यक्रमलाई लिएर निकै सशङ्कित छन् र उनीहरूको मत के छ भने भू राजनीतिक परिस्थितिको कारण नारायणहिटीबाट निर्मल निवासमा राज होइबक्सिएको, आरामले बसिबक्सिएको, कफी खाइबक्सिएको, कुनै लफडा तनाव नलिकन शान्तिपूर्वक जीवन बाँचिरहनु भएका 75 वर्षीय पूर्व राजा ज्ञानेन्द्रलाई अब कुनै जोखिम उठाएर यस्ता तिल्के मिल्के झेल्केको भर परेर शिरपेच लगाउनु छैन। उहाँलाई हेड अफ the state अर्थात् राष्ट्र प्रमुख राष्ट्रपतिको रूपमा यदि रामचन्द्रजीलाई विदाई गरेर भू राजनीतिक राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको कारण राष्ट्रिय दलीय सहमति हुन्छ भने त्यहाँ आउनु छ। उहाँलाई डाइनेस्टी पोलिटिक्समा फेरि आफू पछिको उत्तराधिकारी को बनाउने आदि इत्यादि चक्करमा पनि सम्भवतः जानु छैन। हो, यो माहौल भित्रभित्रै तयार हुँदै गर्दा इन्डियाले सुइँको पाएर दुर्गा प्रसाई जस्तो हल्लाखोरलाई अगाडि सारेर यो माहौल भाँडेर भिडन्त निम्ताउन खोजेको र भारतले दुर्गा प्रसाई मार्फत पक्षी वार गरिरहेको छ भनेर उहाँहरूले भनिरहनु भएको छ। र दुर्गा प्रसाईजीलाई अस्ति एउटा प्रश्न सोधियो, म तपाईँलाई भिडियो नै देखाइदिन सक्छु, अहिले त मैले डाउनलोड गरेको छैन, तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ राजावादी हो भन्दा होइन भन्नुभएको छ, टकटकिनु भएको छ, यो त तपाईँले पनि हेर्नुभयो होला। तपाईँ के हो?
यो अलि पहिलाको भिडियो हो, अस्ति फेरि भन्नुभयो
अस्ति पनि फेरि भन्नुभएको छ, तपाईँ को हो त, तपाईँ के गर्न चाहनुहुन्छ भन्दा यो लोकतन्त्र भन्ने फापेन, यसलाई हटाउने हो, त्यसपछि को राजा बन्छ, को राष्ट्रपति बन्छ, को के बन्छ देखा जाएगा। अब उहाँ त आफैले आफैलाई राजा भन्दै हिँड्नु भएको छ अरे, मैले सुनेको। अब यो देशमा राजतन्त्र फर्किन्छ भने दुर्गा प्रसाई राजा हुनुपर्छ भनिरहनु भएको छ अरे। Is your mind working properly or not भनेर दरबारियाहरूले यदि उहाँलाई मुखभरिको जवाब दिन खोजे भने मैले कसरी उहाँको रक्षा गर्ने ठाउँ छ? त्यस कारणले गर्दाखेरि म उहाँको सुस्वास्थ्य, दीर्घायु, मानसिक शारीरिक स्वास्थ्य लाभको कामना गर्छु। मानसिक रूपमा उहाँ ठिक हुनुहुन्छ म विश्वास गर्छु। शारीरिक रूपमा पनि उहाँलाई क्यान्सर मुक्त हुने मौका मिलोस्। र म के भन्छु भने उहाँको यो फन्टुस अभियान उहाँलाई देखाएर देशी विदेशी शक्ति केन्द्रले चन्दाको धन्दा गर्ने। अहिले उहाँले घोषणा गर्नुभएको छ नि 10 किलो चामल ल्याउनु अनि गुन्द्रुक ल्याउनु, यहीँ काठमाडौँमा खाने व्यवस्था गर्नु, सडकमै सुत्नु, त्यतैतिर दिसा पिसाब गर्नु, कस्तो फोहोरी कुरा सिकाएको। अनि यसको नाउँमा करोडौँ अरबौँ रुपियाँ चन्दा चाहिँ उठिरहेछ अरे। अनि ती चाहिँ बिचरा चामल बोकेर आउनुपर्ने, सबै दरिद्र छन्, उनीहरूको अपमान होइन, अनि दिसा पिसाब चाहिँ त्यहाँ गर्नुपर्ने, यस्तो फन्टुस कुरा गर्नुभएको छ।
के तपाईँले दुर्गा प्रसाईले कमाउन मात्र खोजे भन्नुभयो?
दुर्गाजी आफै पनि त्यो कार्यक्रम होस् भनेर भित्री सदिच्छामा हुनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँको विशेषता नै हो, उहाँ बार्गेनिङ गर्न सिपालु हुनुहुन्छ, नम्बर 1। नम्बर 2, उहाँले जुन अभिव्यक्ति दिनुहुन्छ नि तिजको बेलामा चेलीबेटीहरू दर खाइरहेको बेलामा ल रत्न पार्कदेखि बिआइसिसीसम्म जम्मैले दिसा पिसाब गर्नु, यो सिस्टमै जान्छ भनेर फोहोरी कुरा गर्नु, अब यसरी हुन्छ। उहाँले के कुरो गर्नुहुन्छ? उहाँ त जयकिशन बस्नेतजीको धुम सिक्सको कुनै कलाकार जस्तो देखिनुहुन्छ, बन्न खोजिरहेको धुम सिक्स। अब उहाँको एउटा अभिव्यक्ति सुनौँ है त, अब उहाँ कस्तो कुरा बोल्नुहुन्छ, के गर्नुहुन्छ, ल सुन्नुहोस्।
दिन राति राति ऋणमा सुत्या हुन्छन्, उज्यालो हुँदा ऋणै हुँदैन यिनीहरू। सँगा भएर आफ्नो देशमा हुन्छ।
ए व्यवस्था परिवर्तन भएको भोलिपल्ट जनता अऋणी हुन्छन्।
अरिनी अरिनी दुर्गा प्रसाईको मुलुकमा सब जनता अरिनी, जिरोबाट सुरु हुन्छ।
यो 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 वाक्य फेरि दोहोऱ्याइदिनुहोस् त, ठ्याक्कै दोहोऱ्याइदिनुहोस् यो राय बुझ्ने गरी।
म ठाउँमा पुगेको दिन मलाई पुर्याउनुहोस् ठाउँमा, मलाई प्रधानमन्त्री हुनु छैन। म त्यति आन्दोलन जितेर सफल भएर म टुँडिखेलबाट घोषणा गर्छु, त्यही दिनदेखि अरिनी
नेपाली जनता सबै अऋणी।
सरी, त्यस पछाडि सबै अरिनी। म त्यस पछाडि खट्टर गएर साधु भएर बस्छु। मेरो काम त्यति हो।
ए तपाईँ प्रधानमन्त्री हुने यो देशको चाहिँ राष्ट्राध्यक्ष हुने कुनै योजना छैन।
मैले प्रधानमन्त्री हुने होइन रहर कसलाई छ हुनु, राजा हुने रहर कसलाई छ हुनु, मलाई छैन। मैले भने त अब यो देशको राजा को बन्छ मलाई थाहा छैन, अब यो देशको प्रधानमन्त्री को बन्छ मलाई थाहा छैन। मलाई एउटा कुरा पक्का थाहा छ, गरिबको 20 लाख भन्दा
अब सुन्नु एउटा कुरो, उहाँले पब्लिकसँग इमोसनली कसरी ब्ल्याकमेल गर्नुहुन्छ यो सम्भव छ? तपाईँले ऋण लिनुभएको छ, केसम्म सम्भव छ भने तपाईँलाई ब्याज बिना गर्न सकिन्छ। ऋणको चाहिँ कस्तो हुन्छ भने असाध्यै पीडामा भएको चाहिँ ऋण मोचन गर्न राज्यले आफ्नो ढुकुटी प्रयोग गर्न सक्छ। जस्तो जटिल परिस्थितिमा गएका व्यक्तिको ऋण मोचन गर्न सकिन्छ, यो व्यवस्था पनि छ हाम्रो नियम, पहिला पनि भएको छ, अहिले पनि गर्न सकिन्छ, त्यो ऋण मोचन गर्न सकिने ठाउँ छ।
पहिला पनि भएको भन्ने
तर अलमोस्ट ऋण तिर्न सक्नेले पनि ऋण लिएका छन्। यो हुनसक्छ अघिल्लो दिन तपाईँ ऋणी भएर सुत्ने रे भोलिपल्ट बिउजिँदा ऋणै छैन, फाच्चा फुच्चा, यस्तो काहीँ हुन्छ? मान्छेलाई बेवकुफ बनाउनुको पनि सीमा हुन्छ नि यार, यो फिल्मको सुटिङ हो। नम्बर 1। नम्बर 2, उहाँलाई पदमा पुग्नु छैन पनि भन्नुहुन्छ, ठाउँमा पुऱ्याइदियो पनि भन्नुहुन्छ। ठाउँ भने कहाँ हो? माइती घर अथवा कहाँ हो? त्यसकारण उहाँको सबै हेर्दाखेरि जस्तो उहाँले म मेरो 80% सम्पत्ति दान गर्छु भन्नुहुन्छ, अहिलेसम्म उहाँले देखिएर देखेर सबैले बुझेर उहाँले दान गरेको हामीलाई थाहा छैन। कति कट्ठा जग्गा कहाँ दान गर्नुभयो, कहाँ मन्दिर पाटी पौवा बनाउनु भयो, कहाँ के गर्नुभयो, उहाँको दानको घोषणा चाहिँ खुबै हुन्छ। उहाँ दान गर्नुहुन्न, उहाँ जीवनमा लिने मात्रै हो।
तर विदेशबाट धेरै फँसेका युवाहरू त ल्याएको त हामीले मिडियामा देख्यौँ नि त।
त्यो पनि स्पोन्सरबाट भन्ने सुनेको छु। ल ठिक छ, त्यसको लागि धन्यवाद। तर उहाँको काम गर्ने स्टाइल एकदम छुपारुस्तम छ, त्यो पनि कसैले स्पोन्सर गरेर हो। उहाँ गोजीबाट चिन्ने जान्ने बुझ्नेहरूले, अस्ति महेशजीले पनि भन्नुभयो कता 5000 रुपियाँ बिल तिर्नु पऱ्यो, उहाँ लुत्त कहाँ निस्किनु भयो भनेर। उहाँको बारेमा मैले बुझेको कुरा के भने उहाँ साह्रै लोभी मन भएको, सानो चित्त भएको, तर ठुला कुरा गर्ने, दानको कुरा गर्ने, हावादारी कुरा गर्ने मान्छे हो। जस्तो उहाँलाई मैले ओपन च्यालेन्ज भनौँ या अनुरोध गर्न चाहन्छु, 1 करोड रुपियाँको बिटो लिएर तपाईँ आउनुहोस्, बाउन्स नहुने चेक ल्याए पनि हुन्छ, फेरि सरकारको ढुकुटीमा जम्मा गर्नुहोस्, म ऋण खोजेर तपाईँसँगै प्रधानमन्त्री कोषमा 1 लाख रुपियाँ जाजरकोट र रुकुमको भूकम्प पीडितलाई, हुन त मैले देउसे मार्फत अघि पनि तपाईँलाई भने 10,105 रुपियाँ
उहाँले त एक घर एक परिवार बनाइदिन्छु भन्नुभएको छ त नि।
अब सरकारले त्यहाँ बनाउँदैछ अनि उहाँ भन्नुहुन्छ नि, उहाँले खोइ त यत्रो देश दुखिरहेको छ, जाजरकोटमा सारा मान्छे पुगिरहेछन्, रविजी पनि पुग्नुभयो, उद्घोषण गर्नुभयो, के गर्नुभयो बेग्लै कुरा हो। तर दुर्गा प्रसाईले जाजरकोटमा रुकुम टेके किन टेक्दैनन्? उनी पैसा भनेपछि सुक्खो झरल त कान्छा बाबु मरल स्वभाव छ अरे। त्यसकारण उहाँ दान गर्ने भन्ने कुराको घोषणा मात्रै गर्ने हो, उहाँले गर्नुहुन्न। विनोद चौधरी र उहाँ एकै एकै क्याटेगोरीको, विनोदजीलाई चाहिँ बाध्यता हुनाले उहाँले गर्नुहुन्छ। दुर्गा प्रसाई भनेको ए म फलानालाई यो दान गरिदिन्छु, यति दिन्छु, यति मागे, यति खाए भन्ने हो, उहाँले गर्नुहुन्न। उहाँ कमाउने मात्रै हो, कहाँबाट पैसा आउँछ?
दुर्गा प्रसाईले 1 करोड दान गर्यो भने तपाईँ 1 लाख रुपियाँ ऋण खोजेर भए पनि दान गर्नुहुन्छ, च्यालेन्ज गर्नुहुन्छ तपाईँ।
1 लाख रुपियाँ सँगै गएर दिन्छु, सँगै गएर, च्यालेन्ज हो यो मेरो। ल उहाँले बुझिराखे हुन्छ, तर उहाँले आश्वासन दिएर हुँदैन, उहाँले 1 करोड रुपियाँ दान गर्नुपर्छ एटलिस्ट, त्योभन्दा माथि गर्न सक्नुहुन्छ बेग्लै। त्यसपछि चाहिँ म दुर्गाजीको दानशीलताको मामिलामा तारिफ गरौँला। उहाँले किन त्यहाँ जानु भएन थाहा छ? त्यहाँ जाने भएपछि त केही न केही घोषणा गर्नु पर्यो, औपचारिक घोषणा गर्नु पर्यो। पैसा दान गर्नुपर्छ भन्ने लोभले गर्दा यत्रो चन्दा उठाइरहनु भएको छ नि। देश दुखिरहेको बेला उहाँहरू 7 गते 7 गते भन्नुभएको छ, 7 गते आउँछ, 8 गते पनि आउँछ। एउटा कुरो त्यो। दोस्रो कुरो भनेको के हो भने जस्तो उहाँले यति दान गरेँ, उति दान गरेँ, यहाँ गरेँ, उहाँ गरेँ, यो गर्छु ऊ गर्छु भन्नुहुन्छ, मान्छेले देखेका छैनन्। कतिपय पत्रकार मित्रहरू भन्नुहुन्छ, अब उहाँको भान्जो भन्नेले पनि भन्यो नि त, ए ल भान्जा बाबु यति पत्रकार ल्याउनु यो गर्नु भनेर। अब मुखबला भान्जा हो कि साँच्चीकै भान्जा, अब त्यो त उहाँहरूलाई थाहा होला। दुर्गाजीले मेरो भान्जा होइन भन्नुहुन्छ, उहाँ तेरै भान्जा हो भन्नुहुन्छ।
65,000 रुपियाँ त्यही महानुभाव झ्याप्प दारी पाल्ने महानुभावले तिर्नु पऱ्यो भनेर अहिलेसम्म उहाँले दुश्मनीको धुवा निकालिरहनु भएको छ। अब दुर्गाजीको बारेमा चिन्ने जान्ने बुझ्नेहरूले के भन्छन् भने स्पोन्सर गराउने यताउता गराउने बेग्लै हो, दुर्गाजीले आफूले कसैलाई पनि पैसा दिने मद्दत गर्ने अथवा गरिबहरूको मद्दत गरेको थाहा छैन। फेरि पूर्वाञ्चलको सबभन्दा महँगो हस्पिटलमध्ये उहाँको एक हो बिएनसी। उहाँको उद्देश्य भनेको बिएनसीको सम्बन्ध लिने त्यही हो। र अर्को
खैर त्यो यो व्यक्तिगत विषयमा नछेडौँ, के होला त मङ्सिर 7 कार्यक्रम नहोला त, फिर्ता लिन्छन् त?
होइन, मङ्सिर 7 मा सम्भावित भिडन्त र महागौर काण्ड भएर धेरै नेपाली जो जो भिडे पनि धेरै नेपाली सपुतहरूको ज्यान जाने हुनाले मेरो विचारमा त्यसलाई ध्यानमा राखेर सरकारले पोस्टपोन गरिदिन सक्छ। कार्यक्रम भयो भने चाहिँ मेरो बुझाइमा के हो भने युवा सङ्घले एक्लैले गर्दैन, यतापट्टि सम्पूर्ण दलहरू सबै लोकतान्त्रिक शक्तिहरूले भव्य प्रदर्शन गर्ने हुनाले त्यहाँ अर्कै स्थिति पैदा हुन सक्छ।
भनेपछि दुर्गा प्रसाई भर्सेस 12 बुँदे सबै लाग्नेछन्।
12 बुँदे भनौँ, लोकतान्त्रिक फोर्स भनौँ न, लोकतान्त्रिक फोर्सहरू फेरि पूर्व राजा स्वयंले पनि दिलचस्पी दिनुभएको छैन। दुर्गा प्रसाईजीले उहाँलाई
पूर्व राजा त 9 गतेको लागि पूर्व जाने तयारी भइसकेको छ त।
उहाँको मिसयुज भयो भन्ने कुरा उहाँले सोच्नु भएको छ, किनभने दुर्गा प्रसाईजीले कार्यक्रममा बोलाएर उहाँको मिसयुज गर्नु हो भन्ने अनुभूति भइरहेछ। अब पूर्व राजा जस्तो चलाख चतुर व्यक्तिले यसरी मिसयुज हुनु पनि हुँदैन, हुनु पनि हुनुहुन्न। उहाँ जहाँ जानुहुन्छ बुद्धिमत्तापूर्ण तरिकाले काम गर्नुहुन्छ, उहाँलाई एकदमै पब्लिकले अहिले इज्जत पनि गरेका छन्, त्यो इज्जत कायम राख्नुपर्छ। उहाँ दुर्गा प्रसाई हो र पूर्व राजाको त एउटा स्ट्यान्डर्ड छ, एउटा लेभल छ, एउटा डिग्निटी छ, इतिहास छ, राजा महेन्द्रको ब्लड हो, पृथ्वीनारायण शाहको सन्तति हो, त्यस कारणले गर्दाखेरि उहाँ त्यो डिजर्भ गर्नुहुन्छ। अब दुर्गा प्रसाईजी अब अस्ति मैले तपाईँलाई सुनाएँ नि, ए सी जिनपिङ, पुटिन, मोदी सबैसँग मेरो राम्रो सम्बन्ध छ भन्नुहुन्छ, अब भेटेको पनि छैन, देखेको पनि छैन, टेलिफोनमा हेलो I पनि छैन, कसरी हुन्छ? यस्ता फन्टुस कुरा गरेर एउटा पूर्वीय कुमाई हुँ भन्नुहुन्छ, सबैलाई थाङ्नामा सुताउँछु भन्ने उहाँको चाहना त्यस्तो ऊ देखिन्छ। र उहाँको अर्को कुरो मैले तपाईँलाई गर्नुपर्छ, उहाँले दानको प्रचार गर्नु भनेको यो बिरबलको खिचडी पाक्छ र खाउँला भन्नु जत्तिकै हो। उहाँले जहिले पनि गर्ने घोषणा गर्ने, काम नगर्ने यो गर्नुभएको छ।
भनेपछि राजाले पनि दुर्गा प्रसाईलाई विश्वास गरेका छैनन्। जुन दिन उनले कार्यक्रम गर्छु भनेका थिए त्यही दिन पूर्व जाने तयारीले नै यो कुरा पुष्टि गर्छ।
एकदम एकदम त्यो हो। त्यही दिन पूर्व जाँदै हुनुहुन्छ उहाँ भनेपछि तपाईँले बुझिहाल्नु, उहाँले सुरुमा पूर्व राजा नै आउने टाइपको प्रचार गर्न खोज्नु भएको थियो। यो कुरा दरबारियाहरूले मसँग त सम्पर्क पनि छ कतिपयको होइन, म छुट्टै राजनीतिक धारको भए पनि मलाई आफ्नो विचार अभिव्यक्तिको लागि उहाँहरूले सम्मान गर्नुहुन्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने यो फन्टुस कुराको पछाडि लाग्नु भएन, बेवकुफ बनाउनु भएन, तपाईँ आफ्नो लाइनमा हिँड्नु पर्यो। तपाईँलाई कहाँबाट यत्रो, तपाईँ कहिले 35 लाखको चस्मा दिए दुबईको राजकुमारले भन्नुहुन्छ, महेशजीले त तपाईँले ल्याएको त्यो लौरोसँगै शङ्का गर्नुभयो, जलप सलप लगाएको दुबईतिरको लौरो हो भनिदिनु भयो। अब तपाईँले 35-40 लाखको चस्मा मलाई दुबईको राजकुमारले दिए भन्नुहुन्छ, जबकि संसारको सबभन्दा महँगो चस्मा भनेकै ब्राड पिट, टम क्रुजले लगाउने 7-8 लाखको चस्मा हो। त्यसकारण मान्छेलाई यो ढङ्गको अहिले सूचना प्रविधिको जमानामा यसरी बेवकुफ र उल्लु धेरै नबनाउनुहोस्। एकजना पश्चिमतिरको गफाडी भाइ हुनुहुन्थ्यो, सांसद बन्नुभयो, अहिले उहाँलाई पनि उहाँले उछिनिसक्नुभयो दुर्गा प्रसाईजीले।
तपाईँले भन्न खोज्नु भएको ज्ञानेन्द्र शाहीलाई पनि उछिनिसके।
होइन, म कसैको नाम लिन चाहन्न होइन, तपाईँले जसको नाम लिनुहोस् त्यससँग मेरो सरकार छैन। मैले भन्न खोजेको कुरा के भने दुर्गा प्रसाईजी भनेको 2-4 कक्षा पढ्नु भएको छ, उहाँले अचानक पैसा कमाउनु भयो होइन, उहाँको पारिवारिक स्रोत पनि हामीलाई थाहा छ। अब उहाँले माइन्ड गर्नुहुन्छ, मलाई त्यहाँ झापाका मान्छेले उहाँलाई चिन्ने जान्नेहरूले 50को दशकमा त ग्रिल मेसिन लिएर झिरझिर झिरझिर गर्ने काम गर्दै हिँड्नुहुन्थ्यो भनेर पनि भने होला, त्यसको मालिक हुनु होला उहाँ होइन, त्यसको मजदुर होइन होला। तर दुर्गा प्रसाईजी अहिले तपाईँले देख्नु भएको छ नि, होटल 5 स्टार होटल रे, क्यासिनो रे, ए बाबा क्यासिनो खोलेर जुवा खेलाउने तपाईँ, अनि तपाईँ सज्जन मान्छे हो, तपाईँ इमान्दार हो। एउटा कुरा जुवा खेलाउने जसले घोषणा गर्छ त्यसले के नेपाली जनतालाई भलो गर्छ भनेर तपाईँ सोच्नुहुन्छ? एउटा कुरा त्यो। दोस्रो कुरो, नातिको लागि स्कुल किनिदिए अरे 6 करोडको गाडी भनेर देखाएको छ। अहिले त अरबपति होइन खरबपति, नेपालमा खरबपति शेष घरे पनि हुनुहुन्न। जम्मा नेटवर्थ उहाँको 70 अर्ब नेपाली रुपियाँ छ भन्ने मैले सुनेको छु। जीवा लामिछाने वा उपेन्द्र महतो पूर्व राजा पशुपति शमशेर पनि खरबपति हुनुहुन्न। पशुपति शमशेर त्यत्रो सम्पत्तिको मालिक हुनुहुन्छ, पूर्व राजा त्यत्रो अपार सम्पत्तिको लगभग खरबको नजिक हुनुहुन्छ। उहाँहरूले कहिले धनको धाक लगाएको देख्नुभयो? पूर्व युवराज पारसले म त अरबपति खरबपति पिताको सन्तान राजाको छोरा भनेर भनेको देख्नु भएको छ। दुर्गाजीको एकदम सलामी लिने गार्डहरूलाई अगाडि फर्की पछाडि हट भन्ने उहाँ आफै राजा बन्न हिँडिरहनु भएको छ। त्यसकारण राजा, एउटा कुरा म तपाईँलाई इतिहासको दृष्टान्त सम्झाउँछु। सूर्यबहादुर थापाले, ल ठिक छ, म अन्तिममा भन्छु, सूर्यबहादुर थापाजी भर्खर क्याबिनेटको प्राइम मिनिस्टर हुनुभएको थियो।
होइन, आजको समय आज धेरै लामो भइसकेको छ।
उहाँले सिङ्गापुरमा भयङ्कर राम्रो कोट किन्नुभएछ। नेपालमा क्याबिनेट बैठक बस्यो, राजा महेन्द्रको नजर त्यो कोटमा पऱ्यो भन्ने उहाँलाई लागेछ। त्यो दिनदेखि कोट लगाउनु भएन र भोलिपल्ट गएर उहाँले के भन्नुभएछ भने राजालाई भेट्ने बित्तिकै, सरकार, म प्रधानमन्त्री बबुरो यो सेवकले हिजो यस्तो दृश्य देख्यो कि सरकारको जुन एउटा पोसाक छ, म त एकदमै आत्मविभोर भएँ, अत्यन्तै प्रभावित भएँ, हजुरको पोसाक कस्तो सुहाएको भन्नुभएछ कि। हो यस्तो गर्छन् दरबारीहरूलाई रिझाउन। त्यसकारण अब पूर्व राजा ज्ञानेन्द्रभन्दा म ठुलो भन्ने उहाँको सान अहिले जो छ, यो चुरीफुरी 2 दिनको हो।
व्यस्त समयका बावजुद पनि हजुर यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल thank you so much Durgaji. तपाईँको म व्यक्तिगत आलोचक, व्यक्तिगत रूपमा तपाईँको शत्रु होइन, आलोचना चाहिँ तपाईँको यो तर्क अनुसार मैले गरेको हो। मेरो कुरामा केही भन्नु छ भने आउनुहोस् न, दुवैजना मिलेर मिडियाको सामु डिबेट गरौँ। ल thank you.